प्राकृतिक साधन र स्रोतले भरिपूर्ण भए पनि अरू क्षेत्रमा पछाडि परेको कारणले गर्दा त्यो पछाडि परेको प्रभाव सबैमा परिरहेको छ। पुरुषमा पनि परिरहेको छ, महिलामा पनि परिरहेको छ। त्यसकारणले आजको विषयमा सातवटा प्रदेशमध्ये हाम्रो प्रदेशका महिलाहरूको अवस्था विगतको भन्दा सुधार भएको भए पनि कतिपय क्षेत्रमा जानुभयो भने यस्तो पनि हुन्छ र भन्ने अवस्थाको अनुभूति पाउने ठाउँहरू भेटिन्छन् जस्तो लाग्छ मलाई। यस्तो पनि हुन्छ र भन्ने लाग्न सक्छ। कुरीतिमा, अन्धविश्वासमा, पुरानो मान्यतामा विश्वास गर्नेहरूको सङ्ख्या उल्लेखनीय छ। उल्लेखनीय अनपढमा मात्रै होइन, आफूलाई बुजुर्ग भन्नेहरूमा पनि, आफूलाई अगुवा भन्नेहरूमा पनि, आफूलाई नेतृत्वदायी भूमिका खेलिरहेकाहरूमा पनि त्यो प्रभाव यत्र त्यत्र देखिन्छ जस्तो मलाई लाग्छ। त्यसकारणले त्यसलाई बदल्ने, त्यसलाई त्यो ठाउँबाट माथि उठाउने दायित्व र जिम्मेवारी हामी सबैको हो भन्ने कुरा म यहाँ राख्न चाहन्छु। म अहिले महिलाको अवस्था के छ, कर्णालीको अवस्था के छ, सविस्तार चर्चा गर्न चाहन्न। म जत्तिकै सबै तपाईँहरू जानकार हुनुहुन्छ। हाम्रो दायित्व र कर्तव्य त्यसलाई बदल्ने हो। जानकार थियो, आजको कार्यक्रमले जिम्मेवारीमा रहा हुनाले मलाई थप अनुभूति गराएको छ। मलाई अनुभूति गराए जस्तै राज्यको विभिन्न निकायबाट प्रतिनिधित्व गर्ने साथीहरूलाई पनि अनुभूति गराएकै हुनुपर्छ भन्ने लाग्छ। अघि डिआई साहबले भन्नुभयो, यद्यपि त्यो अलरेडी थाहा पाइरहनुपर्ने निकायको उहाँ प्रमुख हो, तर उहाँले भन्नुभयो कि म उठेका दुईटा विषयमा म पनि बुझ्छु भन्ने कुरा यो कार्यक्रमको सकारात्मक पक्ष हो। दलीय व्यवस्था छ, आज कति भन्न मिल्छ मिल्दैन, जति भन्नुपर्ने हुन्छ त्यसबाट एउटा प्रभाव पार्ने हुनाले लागू हुने सक्ने कुरा मात्रै मैले गर्नुपर्छ भन्ने म त्यो पक्षमा छु। त्यसकारणले दलीय व्यवस्था छ। महिलाको सहभागिताका निम्ति सबैभन्दा पहिला जुन जुन दलमा जुन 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 ठाउँमा हामी सामेल छौँ त्यहीमा आफ्नो नेतृत्व स्थापित गर्ने कुरामा कति सफलता प्राप्त गर्न सक्नुहुन्छ त्यसबाट यो मापनको मात्रा बढ्छ, सभा गोष्ठीबाट बढ्दैन। यो कुरा म सिधा सिधा मेरो विचारबाट राख्न चाहन्छु। त्यहाँबाट जति मापन अगाडि बढाउन सक्नुहुन्छ, महिलाले गर्न नसक्ने होइन, गरेको दृष्टान्त नेपालमा पनि छ, अन्त पनि छ, तर हाम्रो समाजको जे चेतना छ त्यसलाई बदल्ने कुरा व्यवस्था बदल्ने भन्दा पनि कठिन कुरा हो। यो अहिले नै व्यवस्था गर्न चाहन्न। सहभागिता र कार्य सम्पादन अलग अलग कुरा हो। अब सहभागिता हाम्रो संविधानले न्यूनतम सुनिश्चितता गरेका छ, तर बहुदल र लोकतन्त्र आइसकेपछि त्यो सहभागिताको आधारबाट कार्य सम्पादनप्रति प्रश्न उठिरहेछ, जसले गर्दाखेरि आम मान्छेहरूले हामीले लडेर ल्याएको व्यवस्थाप्रति प्रश्न उठाउने परिस्थिति निर्माण भएको छ। सहभागिता एउटा कुरा हो, सबैको सहभागिता सुनिश्चित गर्नुपर्ने हुन्छ। सहभागिता जसले गर्ने अवसर पाउनु भएको छ अरूलाई पनि विश्वास गर्ने गरी आफ्नो योग्यता क्षमता बढाउँदै गएर कार्य सम्पादनका आधारबाट सर्वश्रेष्ठ हुने बाटो पहिल्याउनु पर्ने हुन्छ। सहभागिता र कार्य सम्पादनलाई समान ठाउँमा बुझिदिनु भयो भने व्यक्तिले पाउन सक्छ, तर व्यक्ति मार्फत समाज र देशले केही पाउन सक्दैन। त्यसले असन्तुष्टि पैदा गर्छ। यद्यपि यो छलफलको विषय हुन सक्छ। त्यसकारणले म के अनुरोध गर्न चाहन्छु त भन्दाखेरि सहभागिता संविधानले सुनिश्चित गरेको छ, पार्टीका आफ्ना निर्वाचन आयोगको कानुन र पार्टीका कानुनले सुनिश्चित गरेको एउटा अवस्था छ, तर कार्य सम्पादनको जो तपाईँहरूले भन्नुभएको छ नीतिगत तहमा स्वतः सहभागिताको कुरा गर्ने कुरा महिला आयोगको हो, तपाईँहरूको हो भने त्यो छलफल गर्नुपर्छ भन्ने पक्षमा छु म चाहिँ। महिला जानुपर्ने हुन्छ, तर स्वतः सहभागिताबाट त्यो जिम्मेवारी पुरा गर्न सक्ने अवस्था देशले, समाजले, जिम्मेवारीले अपेक्षा गरेको कुरा पुरा गर्न सकिने एउटा अवस्था रहन्छ, मलाई त्यस्तो लाग्दैन।